आज चोइगा दर्शन गर्न जाँदैछौँ। 7 बजे रेडी परेको त पानी आएर जानै पाइनँ कि, अलि ढिला भयो। अनि जाँदैछौँ, पानीले भिजिसक्यो हल्का पनि।
हेलो एयरटेलको गाइज, अगाडि गाडी आयो।
अनि गाइजहरू हेर्नु, हुस्सु लागिरह, जानै पर्यो। गाइजहरू चस्मा लाउने बानी त छैन, फेरि हावाले हान्यो के चिसो भयो अनि लगाएको। पानी आयो फेरि जाउ भयो त।
कति हुस्सु लाग्यो यार, छ्या।
तिमी भर्खरै देखिरहेको नि बाटो।
यता बरु खासै पानी परेन,
यता पानी परिरहन्छ, तर हेर न यहाँ सबै पहिरो के माथि माथि यस्तो भए।
क्यामेरा त बाटो देखेको हेर्न।
कस्तो हुस्सुले क्या न, तर क्यामेरामा अलि देखाउँदो रहेछ भाइ, रियल्ली फेरि देखिँदैन बाटो।
अहिले क्यामेरामा क्यामेरामा देखाउँछ।
क्यामेरामा देखिन्छ हल्का, हामीले बाटो झन् देखिराखेन न। गाइस फाइनली चोएगा हामी चाहिँ, चोएगा चोएगा चोएगा। गाइस हामीहरू चाहिँ फाइनली आइपुग्यौँ है। अनि हावाले गाडी पनि सुकिसक्यो। के भन्नु गाइस, भन्छ हुस्सु लागिरहेको अझै पनि। हिँड्छौँ जहिले नै बोलाउँदा हामी
कता राख्ने?
सक्यो मन्दिरमा आइपुग्यौँ। खासै पुग्न सकिँदो रहेछ। ए अनि जुत्ताहरू खोल्नु परेन। आधी भित्र राखिदिनु त, चढाइदिनु आधी आधी लिएर हिँड्नु प्रसाद। छोप न, अहिले मैले उडाउँछु को। दुईटा जोडी कस्ता सेता उडाउनु, जुन आउँछ त्यही।
जुन आउँछ त्यही।
ल बन्द गरिदिनु। यो ब्याग बोक्नु त।
ओहो। छोड छोड। ल
टिक लगाउनु होला नि।
बन्द गरिदिउँ।
खेजु बिना नै ब्लग भयो आज। म कस्तो आउन खोजिरहेको थियो, म नि जान्छु न मामु भनेको थियो होइन भएकै। अब के गर्नु, फेरि पछि पछि आउँदा नै गर्ला। हामी चाहिँ अब खाजा खान जानु ल, पहिला केही खाएर अनि जानुपर्छ। कस्तो राम्रो छ नि नगर्नु ल गाइस। पूर्णिमा दसैँमा भने
दसैँको पूर्णिमा
लागिरहेको छ होला आउन त, त्यसरी म आउँदिनँ कि।
यति टाढा आइपुग्नु नि त।
अँ हामी कुनाको बाटो आएको अघि
जाने छेउभरि जान पऱ्यो। त्यहाँ गहिरो छ, थाहै छ।
खुट्टा उचालौँ कि नानी,
उचालो अब अलिअलि त उचालो।
म डर लाग्छ।
यहाँ तलमा गइदियो गाडी खाल्टो
ए अघि खाल्टोमा परेछौँ, कुनाको बाटो जाँदा होइन, हिलो पनि उस्तै छ कि बाटो है।
त्यतापट्टि त्यताबाट खाल्टो।
वीरबास बजारमा आयौँ हामी। गाइस हामी चाहिँ घरमा आइपुग्यो। अब चस्मा खोल्नु पर्यो।
Bye bye
के एउटा माथि ठमठम थियो नि।
bye bye.